धादिङ घर भएका दिपक घलेलाई दक्षिणकाली माता उत्रेको छ। हामीले उहाँलाई भेटेका छौँ र उहाँसँग केही कुराकानीहरू गरेका छौँ। उहाँले झारफुकदेखि लिएर जोखाना हेर्ने अनि सबै किसिमका बिरामीहरूको उपचार गर्नुहुन्छ। हाल उहाँ बालकुमारीमा बस्दै आइरहनु भएको छ। उहाँसँग हामीले झारफुकदेखि लिएर विभिन्न विषयमा कुराकानीहरू गरेका छौँ।
नमस्कार, म अरुणा कार्की। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। तपाईहरुले यो च्यानललाई हेर्नु भएपछि लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस्, केही कमी कमजोरी छ भनेर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। सदा चाहिँ आज पनि म उमेश खड्का आइसकेको छु र स्क्रिनमा देखिरहनु भएको छ। आज चाहिँ हामी एउटा ठाउँमा छौँ जहाँ चाहिँ हामीले विशेष हामीले विभिन्न व्यक्तित्वहरूको हामीले अन्तर्वार्ता लिइरहेका हुन्छौँ। यस क्रममा आज चाहिँ मैले दिपक घले उहाँ चाहिँ दक्षिणकाली माता उत्रेको छ र उहाँलाई हामी भेट्न आएका छौँ र हामीले धेरैचोटि उहाँलाई रिक्वेस्ट गरेपछि आज उहाँले चाहिँ हुन्छ बोलाउँ न भनेर हामीलाई समय दिनुभएको छ र उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
स्वागत छ।
अब यहाँले त धेरै कामहरू गर्नुहुँदो रहेछ, हुन त मिडियामा धेरै माता पिताहरू धेरैजना चाहिँ आइरहनु भएको हुन्छ।
जय माता दी। हजुर
यहाँलाई मैले धेरैचोटि रिक्वेस्ट गर्दा पनि यहाँ मिडियामा आउन मान्नु भएको थिएन होइन?
हजुर थिएन हजुर।
अब आज आउनु भएको छ, के छ अब कस्तो कस्तो उपचारहरू हुन्छ यहाँ बताइदिनुहोस् न।
अब यहाँ चाहिँ अब बिरामीहरू एकदम गाह्रो साह्रो बिरामीहरू चाहिँ अब कोही भूत लागेर अथवा कोही चाहिँ नराम्रो कुराहरू लागेर चाहिँ आएको बिरामीहरू चाहिँ उपचार गर्न सकिन्छ। अब अरू काम चाहिँ यहाँ हुँदैन है।
हजुर।
भगवान्को चाहिँ यहाँ अब पूजाआजा गर्ने, कसैको बुढा र बुढी झगडा परेर मान्छेले बिगारेको अथवा केही छ भने, घरमा केही प्रब्लम छ भने चाहिँ त्यो विषयको लागि चाहिँ यहाँ हेर्न सकिन्छ। र बिरामी भक्तहरू चाहिँ एकदम त्यो साह्रो गाह्रो भएको बिरामीहरू झारफुक गर्न सकिन्छ है। र अरू बिरामी चाहिँ यहाँ त्यस्तो खासै अरू हुँदैन, बाहिर रोग छैन र अथवा यता चाहिँ बिरामी छ, गाह्रो छ, लागुले चाहिँ नराम्रो कुराहरू छ भने चाहिँ हामीले हेर्न सकिन्छ।
जस्तै अब अहिले चाहिँ विभिन्न किसिमका चाहिँ मिडियामा विभिन्न किसिमका अब के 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 भनेर आइरहेको हुन्छ, कोही के माता कोही के पिता भन्दै आइरहेको हुन्छ।
हजुर
अब हजुर तपाईँ त अब केटा हुनुहुन्छ, तपाईँलाई चाहिँ दक्षिणकाली माता चाहिँ उत्रेको छ होइन?
हजुर हजुर हजुर।
यो कसरी सुरुमा भयो, तपाईँलाई याद छ कि छैन यो कुराहरू भन्नु?
सुरुमा चाहिँ कस्तो भयो भने हाम्रो बुवालाई नै भगवान् आउने र बुवालाई चाहिँ यताउति गर्दाखेरि सुरुमै मलाई चढेको है।
हजुर हजुर
सुरुमा चाहिँ दक्षिणकाली आमा उत्रेको भनिसके पछाडि अब त्यति खासै थाहा भएन। म पहिला धेरै बिरामी हुन्थेँ सानोमा, धेरै सानोमा धेरै बिरामी हुने कारणले चाहिँ पछि गएर चाहिँ भगवान् आफै उत्रिनु भयो है। र त्यस पछाडि दक्षिणकाली आमा आफै उत्रिनु भइसके पछाडि मैले 7-8 वर्षमा चाहिँ भगवान् उत्रेपछि केही समय पछाडि चाहिँ अनि म आफैले आसन लिएँ, आफैले हेर्नु बसेँ।
हजुर
आसन नलिई नहुने कुरा भएर चाहिँ आसन लिएपछि, एउटा आसन लिएपछि त्यहाँदेखि चाहिँ भक्तहरूको चाहिँ उपचार गर्न थालेको हो है।
हजुर। जस्तै नि तपाईँलाई सपनामा आएर भन्नुभयो कि कसरी चाहिँ तपाईँले आसन?
सपनामा चाहिँ आउनु भएन, सुरुमा चाहिँ आफै काम्ने भयो है।
हजुर ए हजुर
आफै कामेपछि मलाई चाहिँ आमाकै मन्दिरमा चाहिँ बाँडिदिनु भएको, माथि जुन मलाई दक्षिणकालीको नि आमा आउनुहुन्छ, आमाकै मन्दिरमा चाहिँ पूजा गर्न जाँदा चाहिँ मलाई चाहिँ आमाले बाँडिदिनु भएको है।
ए हजुर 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 हजुर
बाँडिदिएपछि म यो हो, म त्यो हो भनेपछि त्यहाँदेखि सबै कुरा सपनामा देखाउने, आमाले चाहिँ विपनामा चाहिँ ध्यानमा बस्दा देखाउने, त्यसो भए तिम्रो कर्म यो यसरी गर्नुपर्छ भनेपछि अनि मैले चाहिँ आसन लिएर चाहिँ बिरामीहरू कोही एकदम साह्रो बिरामीहरू भएकोलाई चाहिँ उपचार गरेको छु है।
हजुर हजुर। जस्तै नि अब यो धामी झाँक्री अब यस्तो माता पिताहरू भनेपछि चाहिँ मान्छेहरू धेरै प्रकारको समस्याहरू लिएर आउनुहुन्छ होइन?
हजुर।
अब तपाईँकोमा यहाँ विशेष गरी चाहिँ कस्तो कस्तो समस्याहरू लिएर आउनुहुन्छ?
यहाँ चाहिँ अब बच्चाहरू बिरामी भएको अथवा रुने यस्तो ज्वरोहरू आएर बिरामी भएर चाहिँ त्यो नराम्रो कुरा कहिलेकाहीँ सातो गरेर पनि त्यस्तो हुन्छ है।
हजुर हजुर
अनि त्यस्तो बिरामीहरू, अनि कोही छोप्ने, कोही काम्ने, देउता उत्रेको, कोही चाहिँ टुनाहरू लगाएको बिरामी भएर एकदम गाह्रो भएको त्यस्तो बिरामीहरू चाहिँ आएको हुन्छ यहाँ। कसैको काम नबनेर पूजाहरू गर्नको लागि आएको हुन्छ है।
हजुर।
कसैको भाकलहरू गर्न अथवा पूजाहरू गर्नको लागि चाहिँ यहाँ आएको हुन्छ।
जस्तै अब यहाँको स्थानीय घर धादिङ भन्नुभयो, हामीले अघि अफ एयरमा पनि कुरा गरेका थियौँ।
हजुर
अब हजुरलाई चाहिँ अब 6-7 वर्षदेखि नै अब माता उत्रिनु भएको छ, अहिले चाहिँ कति वर्ष पुग्नुभयो?
हजुर।
अनि
अहिले म 26 वर्ष लागेँ, अब 25 पुरा भएर 26 लाग्छु मङ्सिरमा, अहिले चाहिँ 25 हो।
ए तपाईँ कुन ठाउँमा बस्नुहुन्छ? हाम्रो दर्शक श्रोताहरू पनि कोही आउन चाहना राख्न सक्नुहुन्छ।
म चाहिँ यहाँ बालकुमारी, इमाटोल बालकुमारी गौरीशङ्कर स्कुलतिर बस्छु।
ए यता बस्नुहुन्छ।
हजुर
अब तपाईँकोमा चाहिँ अब हामीले यसो टिकटकहरूमा पनि देखिरहेका हुन्छौँ, टिकटकबाटै हामीले कन्ट्याक्ट गऱ्यौँ होइन?
हजुर हजुर।
अब टिकटकमा पनि अलिकति सक्रिय देखिन्छ नि,
हजुर।
टिकटकमा चाहिँ कसरी यहाँको त्यो इच्छा जाग्यो टिकटकहरू बनाउनु?
टिकटकमा चाहिँ सबैले गरेको देखेर चाहिँ होइन होइन, अब अरूले नि गर्छन्, एकचोटि गरेर हेरौँ न भगवान्को लागि।
हजुर,
सबैले टिकटकमा हेरुन् अथवा भगवान् एउटा दर्शन गरून्, नचिनेको मान्छेले, थाहा नभएको मान्छेले चाहिँ होइन, र भगवान्लाई चाहिँ पूजाहरू गर्नको लागि कति ठाउँ खोजिरहेको हुन्छन्। र टिकटकमा चाहिँ अब सुरुमा चाहिँ आएको हो, त्यति हो, त्यस्तो अरू खासै केही पनि होइन।
खासै अरू केही होइन। जस्तै नै अब यहाँले चाहिँ मान्छेले भन्छन्, कतिजनाले चाहिँ संसारमा भगवान् छन्, कतिले छैनन् भन्छन्, यो विषयलाई चाहिँ कसरी लिनु भएको छ?
छैनन् भन्छन्। हजुर, भगवान् त छ संसारमा, भगवान् छ है।
हजुर
संसारमा राम्रो नराम्रो हरेक चिज छ।
हजुर
भगवान् भएपछि नराम्रो चिज पनि छ, राम्रो चिज पनि छ। त्यस कारणले चाहिँ म भन्छु भगवान् चाहिँ छ है पहिलादेखि नै।
हजुर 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 भन्नु न, भन्दै हुनुहुन्थ्यो।
यस्तो यो हजुर, सत्ययुग हो के अरे कलियुग हो, भगवान् चाहिँ छ।
हजुर, जस्तै नि कलियुग ध्वस्त हुन्छ, पृथ्वी ध्वस्त हुन्छ भन्छन् नि, यो चाहिँ के हो खास?
अब यो विषयमा चाहिँ खासै म केही नै भन्दिनँ है।
हजुर हजुर
हुन त अब सबै कुराहरू माता अब बाबाजीहरू ठुल्ठुलो गुरुहरूलाई चाहिँ यो कुराहरू सबै थाहा छ है।
हजुर हजुर
थाहा भएर नि यो कुराहरू भन्नु पनि मिल्दैन, कति कुराहरू भन्न नमिल्ने कुरा हुन्छ।
हजुर हजुर
त्यस कारणले चाहिँ म के भन्छु भने जस अब भगवान्हरू एकदम पूजाहरू गर्न मन लाग्ने भक्तहरूलाई र एकदम साह्रो भएको बिरामीहरू, बाहिरको रोग केही छैन, अब उपचार गरेर औषधि खाएर निको नभएकोलाई चाहिँ र केही लागु छ, केही नराम्रो कुराले चाहिँ दुःख दिएको छ भने चाहिँ म त्यो निको पार्न सक्छु।
हजुर
र एउटा आमाको शक्तिले भनौँ होइन, आमाको शक्तिले चाहिँ र निको भइरहेको छ, निको पनि पारिरहेको छु, त्यही हो।
हजुर। जस्तै अब अघि जुन हामीले अलिकति कुरा गऱ्यौँ, बाबालाई पनि आएको थियो भन्ने कुराहरू गर्नुभयो, अहिले चाहिँ बाबालाई छ कि छैन, के छ?
बाबालाई त छ, तर बाबाले केही गर्नुहुन्न, पहिला चाहिँ गर्नुहुन्थ्यो, अहिले चाहिँ धेरै वर्ष जब मैले गर्नु थालेँ त्यस पछाडि बाबाले यताउति केही गर्नु नै हुँदैन अहिले चाहिँ।
अहिले पनि छ? ए हजुर है।
हजुर
जस्तो तपाईँ अब सङ्गम रूपमा त बौद्धिस्ट जस्तो पनि लाग्छ हामीलाई होइन, अब काली माता पनि मान्नुहुन्छ, सबै मान्नु समग्र।
हजुर हजुर। मैले बुद्धपट्टि नै मान्छु, भगवान् हिन्दूपट्टि नै मान्छु।
हजुर
हाम्रो एउटा कल्चर, एउटा तामाङको कल्चर भएको कारणले हाम्रो बुद्ध धर्म चाहिँ सबैले मान्नुपर्छ होइन।
हजुर हजुर।
र त्यस पछाडि एउटा आमा उत्रेको कारणले चाहिँ अब दक्षिणकाली आमा म हिन्दूपट्टि पनि गर्छु, बुद्धपट्टिबाट पूजाआजा नि गर्छु।
भनेपछि अब यो धामी झाँक्री माता भयो, तपाईँलाई त माता उत्रेको होइन, यस्तो मान्छेहरूलाई चाहिँ सबै कुराहरूको तन्त्र मन्त्र पनि थाहा हुन्छ भन्छन् होइन।
हजुर हजुर
अब तपाईँहरूकोमा जस्तै अब कोही मोहनी मन्त्रहरू लाउने हुन्छ नि, त्यस्तो खालकोहरू आउनुभयो भने के छ?
हजुर हजुर। त्यस्तो खालकोलाई चाहिँ अब हामीले गर्दैनौँ है।
हजुर
कोही चाहिँ टुना लाएर मोनी लाएर बिगारेर एकदम घर परिवारमा अशान्ति भएर चाहिँ एकदम नराम्रो भएकोलाई चाहिँ अब हामीले कुन तरिकाले हुन्छ फुकेर अथवा ओन्छाइ पन्छाइ गरेर उसको मोनी पूजाहरू गरेर चाहिँ उसलाई ठिक पार्न चाहिँ सकिन्छ है।
हजुर हजुर
र हामीले चाहिँ त्यो मोनी लाउने नराम्रो काम चाहिँ हामीबाट हुँदैन।
हजुर
एउटा माता भएर संसारको लागि नै एउटा उद्धार गर्नको लागि एउटा कर्म लिएर आएको हुन्छ होइन।
हजुर
त्यस कारणले चाहिँ अब मैले चाहिँ त्यस्तो नराम्रो कामहरू केही गर्दिनँ र भगवान्को लागि र सबैको लागि आउने भक्तहरूको लागि चाहिँ अब जानेको कुराहरू गर्छु भनौँ न।
हजुर। जस्तै अब काली माता यहाँलाई उत्रिसकेपछि, दक्षिणकाली माता उत्रेको है, अब मान्छेहरूले धेरै भोगहरूको कुराहरू पनि गर्छन् होइन, अब जस्तै परेवाहरू काट्ने, खसीहरू काट्ने यस्तोहरू पनि गर्छन्।
हजुर हजुर हजुर
अब यहाँले त म पुरै भेज हो भनेर अघि नै हामीलाई अफियरमा कुरा गर्नुभएको छ।
हजुर हजुर।
खास यो माताहरूलाई चाहिँ यो भोग चढ्ने हो कि चढ्ने होइन कि के हो?
खास भगवान्ले चाहिँ भोग खोज्दैन है, भगवान्सँग बसेको सेनामेनाहरूले खाने हो यो भोगहरू भनेको चाहिँ।
हजुर हजुर। ए हजुर
आमाले स्वयं आफ्नो बच्चालाई खान्छ जस्तो लाग्दैन है, यो पशुपन्छीको बलि आमाले खाँदैन। र अहिले चाहिँ संसार धेरै कुराहरूमा यस्तो भइरहेछ, आमाले चाहिँ भोग खाँदैन, आमाकोसँग बस्ने सेनामेनाले खान्छ।
हजुर हजुर
अब माथि आमाको मन्दिरमा मलाई आउने भगवान्लाई पनि माथि भोग दिँदैन, तल आमाको मन्दिरमा नदिएर अहिले पछाडि काट्ने गरेको छ।
हजुर
तर सेनामेनाले चाहिँ चाहिन्छै भन्ने कुरा चाहिँ काली एकदम जागेको बेलामा चाहिँ, एकदम गाह्रो भएको बेलामा चाहिँ, संसार सिद्धिन लागेको बेलामा चाहिँ त्यस्तो भएको अरे सत्ययुग कलि सत्ययुगमा। र अहिले कलियुगमा चाहिँ अब धेरै कुराहरू छ।
हजुर
त्यस कारणले चाहिँ आमाले भोग चाहिँ खाँदैन, मान्छेले नबुझेको कारणले कहिले बाख्रा कुखुरा अनेक थरीको दिएको हुन्छ है। त्यस कारणले म के भन्छु भने खासै भोग चाहिँ खाँदैन आमाले।
हजुर।
नर्मल हामीले एउटा पवित्र हातमा चढाउने, जलफुल चढाउने, एउटा मनले सम्झेर चाहिँ आस्थाले एउटा पूजा लिएर गयो भने त्यो चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। मैले गरेको पनि त्यही छु, मलाई आमाले सिकाउनु भएको पनि यही छ, अहिलेसम्म चाहिँ यही कुरा सिकाइरहनु भएको छ है अहिलेसम्म चाहिँ।
जस्तै अब यहाँले कुन कुन बार भेट्नुहुन्छ भक्तहरूलाई अनि कुन कुन बार?
मैले बुधबार बाहेक अरू बार सधैँ मकहाँ चाहिँ खुल्ला हुन्छ है।
हजुर
अरू बार बुधबार बाहेक हप्ता दिनमा बुधबार एक दिन हेर्दिनँ, अरू बार चाहिँ सधैँ हेर्छु, त्यही हो।
हजुर। जस्तै यहाँलाई भेट्न कसैले चाह्यो भने कन्ट्याक्ट नम्बरहरू केहीहरू दिन मिल्छ कि मिल्दैन कि?
मिल्छ।
हजुर दिनुहोस् न।
9810130915।
9810130915
यसमा चाहिँ कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
गरेर आउन सकिन्छ।
र झारफुक गर्नेदेखि लिएर चाहिँ हजुर हजुर
जोखना हेर्ने, फुक्ने, अब कसैको बिहे जुरिरहेको छैन, के कारणले जुरेको छैन, ग्रहले हो कि अथवा केही कुराको दोषले हो कि, त्यस्तो कुराहरू हटाएर सबै कुरा गर्न सकिन्छ।
हजुर हजुर। जस्तै अब तपाईँले त अब टिकटकमा पनि बनाउनु, टिकटक पनि बनाइरहनु भएको छ, पूजाहरू गरेको सबै भिडियोहरू हेरिरहेको हुन्छ, मैले कमेन्टहरू पनि हेरिरहेको हुन्छु।
हजुर हजुर,
धेरैजनाले तपाईँलाई भेट्न खोज्नु भएको छ, माया पनि गर्नु भएको छ।
खोजिरहनु भएको छ। हजुर,
उहाँहरू दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई अब उहाँहरूको इच्छाले भगवान्लाई एकदम एउटा आस्थाले श्रद्धाले आउनु खोज्नु भएको छ, उहाँको केही कुराहरू प्रब्लम छ भने आउन सक्नुहुन्छ है, आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, त्यही भन्छु म।
जस्तै यहाँले चाहिँ अब मैले यहाँ एउटा कालीको मूर्ति पनि स्थापना गर्दैछु भन्ने यहाँको योजना छ, अब यो चाहिँ के हो, कसरी योजना बन्यो?
हजुर, यहाँ हजुर, यो चाहिँ काली माताको मूर्ति यहाँ चाहिँ मलाई सबै आउने भक्तको लागि पूजा गर्नको लागि र मलाई यो ठाउँमा चाहिँ एउटा कालीको स्थापना गर्नुपर्ने, अब आफ्नो घर छैन होइन, अब अहिले यहाँ भाडामा बसेको कारणले चाहिँ आफ्नो घर नभएपछि अहिले केही समयलाई स्थापना गर्ने, आफ्नो घरमा चाहिँ सबैको लागि भक्तहरूलाई सबैको लागि पूजा गर्नको लागि चाहिँ एउटा कालीको मूर्ति 3 फिटको मूर्ति चाहिँ आमाले चाहिँ एउटा मूर्ति चाहिँ चाहियो भनेपछि अब मैले होस् नहोस् मैले त्यो तरिकाले चाहिँ गरेको छु है।
हजुर,
आउने भक्तहरूलाई पनि आफूले सकेको दान गर्नु, नसकेको म आफैले गर्छु भनेर चाहिँ त्यो एउटा मूर्ति चाहिँ भदौ महिनामा चाहिँ स्थापना गर्न लागेको छु भन्नु पऱ्यो है।
ल यही भदौमा स्थापना गर्नुहुन्छ।
हजुर, यही भदौमा।
हस् त यहाँको महत्त्वपूर्ण समय दिनुभयो। अब हामी लगभग अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा यहाँलाई माया गर्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म सबैलाई धन्यवाद पनि भन्छु र सबैजनालाई राम्रो पनि होस् भन्छु है।
हजुर, हस्, धन्यवाद।
जय माता दी। जय।